जिन्दगी भनेको
हिमपातले जनजीवन कष्टकर हुँदा हामी यहाँ सानो ग्रुप चाहिँ एउटा कफी सपमा आएर बस्दाखेरि रमाइलो।
कस्तो रमाइलो लागिरहेको रमाइलो भनेर दाइ म यो ठाउँ नभएको भए म
यो पललाई चाहिँ कहिले बिर्सिने छैनौँ।
यो ठाउँको नाम पनि भनिदिनु पर्यो क्या।
यो ठाउँको नाम के हो दाजु?
भेना भेना भेना
भेना भेना यो सालीबिनाको भेना।
हामी यो भेनामा एउटा
दाइ त्यो अर्को पन्जा झिकौँ न, झोला
जुगेडा गरेर होइन, टक्क आगो सागो बालेर मजा गरिरहेको छौँ।
ओए हालम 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 है।
खोइ खोइ खोइ।
हाल त हाल।
ओए म चाहिँ हाल्दैन फेरि।
तिम्रो फोन ल्याएनौ।
मोजा त यस्तोबाट हुन्छ क्या।
यता हाम्रो भाइहरू त माथि निस्किन आँटेको गर्नु भने यहाँदेखि चिया खाएर फर्किने भन्दै
ल है,
अब फर्किने हो यही भेनामा आएर।
हुनुहुन्छ। भेनामा आएर सालीको आशमा आउनुभयो होला, साली नपाएपछि उहाँ फर्किने सोचमा हुनुहुन्छ है,
बल्दैछ बल्दैछ, कस्तो रमाइलो।
लोकल थाहा छैन।
होइन त?
हो अब फर्किने, अब अर्को ज्यान बचे पो
भेनामा आइयो साली भेटाइएन भन्नु न।
ऊ त्यहाँ कुकुर
अर्कोचोटि आउन पाइन्छ, ज्यानै रहेन भने त के।
हो सही हो, कुरो सही हो।
यो पनि मौकाले जुराएको हो हामीलाई, निकै सङ्घर्ष पछाडि होइन, लामो सङ्घर्ष अफरोड 125
हो हो,
ए मार्दै हान्नु हो नि, मार्दै
किलोमिटर ट्राभल गरेर फर्किँदै गर्दाको अवस्था हो यो।
माड जोमसोमबाट ल्याएँ।
यहाँको तापक्रम अहिले कति छ?
075
माइनस
अहिले -6 डिग्री देखाइरहेको थियो अघि,
58 075 छ।
छ।
माथि -7 थियो, अब यहाँ कति होला?
यहाँ कसैको छ र डाटा
मसँग छ तर स्विच अफ भयो मोबाइल।
ल
स्विच भयो।
यस्तो भएपछि ब्लग चल्ने हो क्या दाइ?
हाम्रो साहु कहाँ जानुभयो? साहुले यतिको चाहिँ साहुलाई धन्यवाद दिनैपर्छ है।
ऊ साउ चाहिँ भित्र हुनुहुन्छ
हो साउजीलाई धन्यवाद।
है भाउजू यार, लातै हान्ने यार।
ल भेनाको साहुजी धन्यवाद दिनै पर्यो।
चेत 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 ओइ चेत हाल।
भाना।